नमस्ते, जय मसीह। कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। दिनदिनको सङ्गति गर्ने क्रममा आज पनि केही वचनको खण्डहरू लिएर आएका छौँ। आजको शीर्षक रहेको छ मुक्ति र मुक्तिको मूल्य। प्रिय मित्रहरू, हामीले गत एपिसोडहरूमा मुक्ति सित्तैमा छ भन्ने बारेमा धेरै पटक हामीले मुक्तिको बारेमा बोलिरहेका छौँ। यहाँले विचार गर्नुभएको छ होला। साँच्चै नै परमेश्वरका पुत्र येशू ख्रीष्टले हामी मानव जगतकै निम्ति आफ्नो एकलौटी पुत्रलाई हाम्रो बीचमा दिनुभयो। हाम्रो पापलाई अनि हामीसँग मानव जगतको पापलाई उठाइ लानको निम्ति अनि परमप्रभु परमेश्वर सृष्टिका मालिकसँग मिलापमा ल्याउनको निम्ति उहाँले आफ्नो एकलौटी पुत्रलाई हाम्रो बीचमा दिनुभयो। उहाँले पापहरू उठाइ लानुभयो अनि क्रुसमा क्रुसिफाइड हुनुभयो अनि हामीले गरेको हरेक मानवले गरेको पापहरू क्षमा दिनुभयो। अनि जब हामीले विश्वास गर्छौँ र हामीले त्योबाट उद्धार र मुक्ति पाउँछौँ भन्ने कुरा हामीले पवित्र बाइबलबाट हामीले सिक्न पाउँछौँ र यो गत एपिसोडहरूमा पनि हामीले मुक्तिको बारेमा भनिसकेका छौँ। आशा छ तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने अनि मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा छ र त्यो सित्तैमा छ, फेरि पनि भन्न चाहन्छौँ। अनि प्रिय मित्रहरू, अनि मुक्तिको मूल्य चाहिँ नि आज हामी केही विषयमा बोल्नेछौँ। यसलाई मैले मुक्तिको मूल्य चाहिँ नि, मुक्ति चाहिँ नि, मूल्य चाहिँ नि केवल ईश्वरले मात्र चुकाउन सक्छ भन्ने बारेमा मैले अलिकति भन्न चाहेको छु। मूल्य चाहिँ एउटा चुकाउनु पर्ने एउटा पवित्र बलिदान हो। यसमा चाहिँ पवित्र, यसकारण कि परमेश्वर पवित्र हुनुहुन्छ, हामी चाहिँ अपवित्र पापी छौँ, मानिसहरू पापी छौँ। र एउटा चोरले अर्को चोरलाई बचाउन सक्दैन अनि एउटा अन्धोले अर्को अन्धोलाई बाटो देखाउन सक्दैन। त्यसैले एउटा पापी मानिसले कहिले पनि अर्को पापी मान्छेलाई बचाउन सक्दैन। अनि कोही पापी हैन ईश्वर, पापीहरू ईश्वर हुन सक्दैनन्। अनि त्यस कारणले एकमात्र पवित्र ईश्वर जसले पाप भन्ने कतै गरिएको छैन, उहाँको इतिहासमा हामीले हेर्न पाएनौँ। उहाँ मानिस भएर पृथ्वीमा आउनु हुँदाखेरि पनि उहाँले कहीँ कतै कसैको निम्ति पाप गरेको हामीले देखेनौँ अनि बाइबलमा हामीले पढ्न पाएनौँ। अनि उहाँ मात्र एउटा निर्दोष व्यक्ति, निर्दोष 100% मानिस अनि 100% ईश्वरले मात्र, परमेश्वरले मात्र मानिसलाई चाहिँ नि पापबाट क्षमा गर्न सक्छ र मूल्य चुकाउन सक्छ भन्ने बारेमा आज हामी भन्दैछौँ। परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्टले शरीरमा धारण गर्नुभयो पवित्र आत्माद्वारा अनि क्रुसको मृत्युद्वारा पवित्र रगत बगाउनुभयो अनि सर्वसिद्ध बलिदान गर्नुभयो र ईश्वर प्रेमद्वारा मानिसको पाप मोचनको मूल्य चुकाउनु भयो। ईश्वरीय प्रेमद्वारा मानिसको पाप मोचनको मूल्य चुकाउनु भयो। अनि परमेश्वरको हिसाबमा मुक्तिको मूल्य एउटा तराजुमा मुक्ति राख्नुहोस्, अर्को तराजुमा पापको डन्डा, दुवै बराबर हुन्छ। पापको ज्याला र मूल्य मृत्यु हो र बाइबलमा यस्तै लेखिएको छ। यदि हामी मानिसहरू मरेपछि नरक जानुपर्छ, अवश्य पनि त्यो हामी पापी भएको कारणले नरक जानुपर्ने थियो, तर परमेश्वरका पुत्र येशू ख्रीष्टले हामीलाई त्यो नरकको आगोबाट बचाउनको निम्ति, हामीलाई उद्धार र मुक्ति दिनको निम्ति आफै एउटा असल पवित्र भइकन पनि मानव जगतलाई बचाउनको निम्ति प्रभु आफू क्रुसमा बलिदान भएर एउटा रगतको थोपा थोपा बगाएर अपमान सहनु भएर थुकाइ र कुटाइका साथमा हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो। एउटा मानिसले अर्को मानिसलाई बचाउन सक्दैन, एउटा चोरले अर्को चोरलाई बचाउन सक्दैन, एउटा पापीले अर्को पापीलाई बलिदान दिन सक्दैन, तर पवित्र थुमाले हाम्रो निम्ति बलिदान दिनुभएको हुनाले, ईश्वरीय बलिदान उहाँले दिनुभएको हुनाले उहाँ मात्र एक मात्र ईश्वर हुनुहुन्छ जसलाई हामी येशू ख्रीष्ट भन्छौँ। तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने तपाईँले गर्नुभएको जानी नजानी गर्नुभएको हरेक पापहरू पनि क्षमा हुन्छ अनि तपाईँ परमेश्वरमा मिलापमा आउनुहुन्छ। मृत्यु भएको खण्डमा पनि हामी अनन्तमा सर्न सक्छौँ। अनि हामीलाई थाहा छ कति मानिसहरू मर्छन्, मरेपछि नामको अगाडि स्वर्गीय राख्छ। हाम्रो देशमा, देश विदेशमा हाम्रो नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू जति पनि मानिस मृत्यु हुन्छ उनीहरूको नामको अगाडि स्वर्गीय भन्छ। र वास्तवमा स्वर्गीय हुन्छ कि हुन्न हामीले बाइबलबाट मात्रै, परमेश्वरको राज्यबाट मात्रै थाहा हुन्छ।
तपाईँले यदि परमप्रभु परमेश्वरको मुक्ति तपाईँले पाइसक्यो भन्ने विश्वास गर्नुभयो भने तपाईँ आफैलाई पनि कन्फिडेन्स हुन्छ, विश्वास हुन्छ कि म मरेपछि पक्कै म स्वर्गीय हुन्छु। अनि आज तपाईँले आफ्नो भविष्यलाई सुरक्षित राख्नुभएको छ कि छैन एकचोटि निहालेर हेर्नुहोस्। अल्मलाउने चिजहरूमा, रमाइलो गर्ने चिजहरूमा, संसारको तडक भडकमा नजानुहोस् प्रिय मित्रहरू। तपाईँको आफ्नो आत्मालाई बचाउनमा तपाईँले सर्वस्व हासिल गर्नुभयो। पृथ्वीमा धेरै चिजहरू, नाम दाम नेम फेम हैन, सबै कुरा सर्वस्व प्राप्त गर्नुभयो, तर तपाईँले आफ्नो आत्मा बचाउन सक्नु भएन भने, तपाईँको नामको अगाडि मात्रै स्वर्गीय लेखेर तपाईँ स्वर्गीय हुन सक्नु भएन भने प्रिय मित्र, यो धेरै ठुलो डरलाग्दो कुरा छ। त्यसैले संसारमा सबै कुरा बिलाएर जाने कुराहरू छन्, अदृश्य कुराहरू हैन, दृश्यवान कुराहरू सबै अदृश्य हुनेछन्, अदृश्य कुराहरू देखा पर्नेछन् भनेर बाइबलले भनिएको छ। त्यसैले जसरी हाम्रो आत्मा हामीले देख्दैनौँ तर त्यो अनन्तमा जाँदैछ भन्ने हामी विश्वास गर्छौँ, त्यसरी नै हामीले आफ्नो अनन्तको जीवनलाई सुरक्षित पार्नको निम्ति परमप्रभु परमेश्वरका पुत्र येशू ख्रीष्टले हाम्रो निम्ति मूल्य चुकाइसक्नुभयो। तपाईँ र मैले थाहा पाउन जरुरी छ। त्यही खबर लिएर म तपाईँहरूको बिचमा आइरहेको छु कि तपाईँले मुक्ति पाउनुभयो, के तपाईँले मुक्तिको मूल्य चुकाउने व्यक्तिलाई चिन्नु भएको छ? उहाँ हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो हाम्रो मात्रै प्रभु होइन, कुनै व्यक्तिको प्रभु होइन, सबै मानिस जगतकै प्रभु हो। त्यसैले तपाईँले पनि कतै तपाईँ चुक्नु भएको त छैन, तपाईँले धर्म कर्ममा तपाईँ हराउनु भएको त छैन, कतै तपाईँले सृष्टिको मालिकलाई नपाएर तपाईँ अलमल्लमा अल्झिराख्नु भएको त छैन। प्रिय मित्र, एकचोटि फेरि विचार गर्नुहोस्, फेरि सोच्नुहोस्। जीवन छँदै हामीले सोच्यौँ भने अनन्तको त्यो मृत्युमा, त्यो नरकमा जानु पर्दैन। अनि कसैले पनि तपाईँलाई त्यति बेला भन्ने छैनन् कि किन, हैन, किन म यहाँ छु। तपाईँले कसैले पनि तपाईँलाई जवाफ दिने छैन। आज हामी जिउँदो हुँदै पृथ्वीमा, पृथ्वी भन्ने यो प्लानेटमा पवित्र बाइबल भन्ने धर्मशास्त्र दिइएको छ, त्यसबाट हामीले छुटकारा र मुक्ति पाउन सक्छौँ भनेर लेखिएको छ। प्रिय मित्र, तपाईँलाई म फेरि सुसमाचारको रूपमा दिँदैछु, यसलाई अन्यथा नलिनुहोला, तर तपाईँले मुक्ति र उद्धार सित्तैमा छ। हाम्रो निम्ति मूल्य चुकाउने व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले विश्वास गर्नुहोस्, चाखेर हेर्नुहोस्, एकचोटि प्रार्थना गर्नुहोस्। साधारण प्रार्थनाद्वारा पनि तपाईँले उद्धार र मुक्ति पाउन सक्नुहुन्छ। त्यसबाट तपाईँले आफ्नो जीवनलाई अनन्तमा पनि सुरक्षित राख्न सक्नुहुन्छ। म यही भन्न चाहन्छु। धन्यवाद। जय मसीह। फेरि भेट्नेछौँ।